के गर्ने यार, टेन्सन छ। 25 वर्ष 26 वर्ष पुगिसक्यो, जिन्दगीमा अहिलेसम्म केही गर्न सकिएको छैन। के गर्ने यार, टेन्सन छ। गाँचोड खाएर हिँडेको छु, छोड्न सकेको छैन। के गर्ने यार, टेन्सन छ। केटीले छोडेर गयो यार। के गर्ने यार, टेन्सन छ। आफ्नो लक्ष्यमा पुग्न सकिरहेको छैन। के गर्ने यार, टेन्सन छ। कमाउनै सकिरहेको छैन। के गर्ने यार, टेन्सन छ। घरमा खाने सामानै छैन। के गर्ने यार, टेन्सन छ। यस्तो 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 धेरै कुराहरू। अहिलेको समय सही छ नि त, टेन्सन छ सबैलाई। सबैले एउटै कुरा भनिरहेको छ, तनाव छ। तर आखिर हामी किन तनाव लिइरहेका छौँ, के कारणले? जब हाम्रो समस्या पुरा, जब हाम्रो आवश्यकताहरू पुरा भइरहेको छैन तब समस्या देखा पर्छ र जब समस्याको समाधान हामी खोज्न असक्षम हुन्छौँ तब हामी चिन्ता गर्न थाल्छौँ। तर तपाईँलाई थाहा छ, चिन्ता चिताभन्दा पनि एकदम खतरनाक हुन्छ नि। किन भन्दाखेरि चिताले त मान्छेलाई बल्ल एकचोटि जलाउँछ, तर चिन्ताले त मान्छेलाई दिनदिनै जलाउँछ। हामी दिनदिनै जलिरहेका छौँ भित्रभित्रै। जब हामी जलिरहन्छौँ भित्रभित्रै अनि हामी केही गर्न सक्छौँ? सक्दैनौँ नि त। हामी अचानक एकदम चिन्ताको शिकार भइरहेको छौँ र यसले हामीलाई राम्रोसँग खाइरहेको छ। जब हामी चिन्ताको नियन्त्रण गर्न सक्दैनौँ, यसले हामीलाई यसको अन्तिम रूप भनेको सिर्फ दुईटा हुन्छ, एउटा आत्महत्या त अर्को पागलपन। तर हामी त्यो दुइटै गर्न चाहँदैनौँ जिन्दगीमा। तर त्यसको लागि त हामीले चिन्ता त्याग्न जरुरी छ। हामी चिन्ता त्याग्नतिर फोकसै गर्दैनौँ, बस चिन्ता लिइरहेको छौँ। आखिर त्यो चिन्ता कहाँबाट पैदा भयो, यसको समाधान के हो? एउटा आशा लिएर अगाडि बढ्नु जिन्दगीमा। तपाईँ आज चिन्ता गरिरहनुहुन्छ भने भोलि पनि तपाईँ चिन्ता नै गरिराख्नुहुन्छ। तपाईँले चिन्ता गरेर कहिले पनि तपाईँ त्यसको समाधान खोज्न सक्नुहुन्न। तर चिन्ता होइन, तपाईँ चिन्तन गर्न थाल्नुभयो भने चाहिँ तपाईँले त्यसको समाधान खोज्न थाल्नुहुन्छ। सो साथीहरू, जिन्दगीमा चिन्ता होइन, चिन्तन गर्नुहोस्। हो, समय अहिले गाह्रो छ, हामी केही गर्न सकिरहेको छैनौँ, अघि बढ्न सकिरहेको छैन, बाहिर निस्किन सकिरहेको छैन कोरोनाले गर्दाखेरि। तर यही समय पनि हामी घरभित्रै बसेर धेरै आफ्नो नलेजलाई अगाडि बढाउन सक्छौँ। कोरोना पछिको टाइममा चाहिँ म यो गरिहाल्छु है भन्न सक्छौँ। यो पुरै युग भनेको डिजिटल भइरहेको छ। डिजिटल रूपमा हामी के गर्न सक्छौँ, केही नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ, किताब पढ्न सक्छौँ। तर तपाईँसँग के चाहियो? हिम्मत चाहियो नि, आत्मविश्वास चाहियो नि। तपाईँ दिनभरि यो पनि सोचेर भन्न सक्नुहुन्छ, यो मैले केही गर्न सकिनँ। तर तपाईँ दिनभरि यो पनि गर्न सक्नुहुन्छ कि सिकेर धेरै धेरै नयाँ कुरा, यस म यो पछि यो गर्छु, यो पछि यो गर्छु भनेर केही नयाँ सिप सिक्न सक्नुहुन्छ नि त। आफ्नै मोबाइलमा, आफ्नै ल्यापटपमा एउटा केही किताबबाट नयाँ नयाँ ज्ञानहरू तपाईँ बटुल्न सक्नुहुन्छ, जुन एउटा जीवन उपयोगी होस्। सो साथीहरू, यति भन्छु, तनाव सबैलाई छ, टेन्सन सबैलाई छ, तर टेन्सन लिने होइन, यसको सोल्युसन खोज्दै अगाडि बढ्नुहोस्। एउटा आशाको किरण अगाडि लिएर बढ्नुहोस्। हो, असफल भयो, असफल अब त्यहाँ रोएर बस्ने त भएन नि त, म किन असफल भएँ त्योतिर खोज्न, हामी त्योतिर ध्यान दिँदैनौँ कहिले पनि, तर त्योतिर ध्यान दिनु एकदम जरुरी छ। सो आजको लागि यति नै। चिन्ता हैन, चिन्तन गर्नुहोस् र लाइफलाई अगाडि बढाउनुहोस्। So thank you so much and Jay Nepal.